दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह सरकारलाई ढाल्नको लागि यति बेला देशी र विदेशी तत्त्वहरू लागि परिरहेका छन्। विशेष गरी देशमा दर्शक महानुभावहरू हर्क साम्पाङले हात धोएर प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध लागेका छन् भने पुराना दलहरू भन्दा पनि गए गुज्रिएको भनेर उनी विरुद्ध रासपाका समर्थकहरू दर्शक महानुभावहरू खनिएका छन्। उता भारतले अब नाकाबन्दी लगाउन सुरु गरेको छ। सबैभन्दा पहिला चिनी आयातमा रोक लगाएको छ, तर नेपालले दर्शक महानुभावहरू नेपालीहरूलाई पुग्ने चिनी वितरण गर्ने बताएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। को को छन् त बालेन्द्र शाह सरकारलाई असफल पार्ने तत्त्वहरू, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री बालेन्द्र शाहको निकै कडा एक्सन। देशकै डीडीसी प्रोडक्टहरू तथा देशकै उत्पादनहरूलाई प्रयोग गर्न जनताहरूलाई गरे आग्रह। बालेन्द्र शाहका सल्लाहकारले भन्छन्, जनताको भरोसा नै हाम्रो पहिचान हो। सिंहदरबारकै जग्गा कसले गर्यो अतिक्रमण, यसबारे विशेष रिपोर्ट। नेपाली काङ्ग्रेस विभाजनको डिलमा जबज एक सिजनको लोकप्रियता आर्जन गर्ने औजार नभएको केपी शर्मा ओलीको आरोप। हर्क साम्पाङले तारन्तार प्रधानमन्त्रीको राजीनामा मागेपछि विपक्षी दलहरूका केही राम्रा नेताहरूले हर्क साम्पाङलाई दिए दरो धनक। 2046 साल यता सार्वजनिक पदाधिकारीको सम्पत्ति हुने भयो छानबिन सुरु। परिवर्तन नियम कानुन बनाएर हुन्छ, ड्याङ र डुङ गरेर नहुने गगन थापाको आरोप। प्रधानमन्त्री बालेनलाई भगौडा भन्दै सांसद हर्क साम्पाङद्वारा सांसदभित्रै आन्दोलन। के के गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, चिनी निर्यातमा भारतको प्रतिबन्ध, कर्णालीमा 30% पनि बजेट किन भएन त खर्च, यसबारे महत्त्वपूर्ण जानकारी। बारम्बार सबै बालेन्द्र शाहका एक पछि अर्को गर्दै निर्णयहरू सर्वोच्च अदालतले ब्रेक लगाइदिँदै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई असफल बनाउनको लागि देशी र विदेशी षड्यन्त्रहरू तत्त्वहरू लागिराखेका छन्। विशेष गरी देशमा विपक्षी दलका नेता समेत रहेका हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई असफल नै अयोग्य नै घोषणा गरिदिएका छन्। यसैबीच अरू प्रतिपक्षी दलका नेताहरूले पनि कसरी असफल बनाउन सकिन्छ भनेर दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध फायर खोलिराखेका छन्। यद्यपि जनताहरूले प्रधानमन्त्री बालेन्द्र शाहको कामलाई भने हेरेरै समर्थन गरेका छन्। उता दर्शक महानुभावहरू, भारतले चिनीमा समेत निर्यातमा रोक लगाइदिएको छ। दर्शक महानुभावहरू, भारतबाट आउने गरेको चिनी प्रधानमन्त्री बालेन्द्र शाहकै कारण देखाउँदै रोक लगाइदिएको हो। यता भने प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी उत्पादनलाई प्राथमिकता दिँदै डीडीसी प्रोडक्टहरू लगायत नेपालमै उत्पादन भएका वस्तु, चिजबिज वस्तुहरू नेपालीहरूले प्रयोग गर्नुपर्ने भन्दै प्राथमिकता दिएका छन् र उनी प्रचार प्रसार पनि गरेका छन्। तर यता दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले गरेको राजनीतिक स्कुलमा गर्नु हुँदैन, राजनीतिक कर्मचारीले गर्नु हुँदैन भनेको सर्वोच्च अदालतले यसमा पनि रोक लगाइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच यस्ता विभिन्न खोला नाला बस्तीहरूमा अब बस्ती बसाल्नु हुँदैन र मान्छेलाई अनाहकमा ज्यान गुमाउने बनाउनु हुँदैन भनेर बालेन्द्र शाहले बस्तीमा डोजर लगाएका थिए, सुकुम्बासी बस्तीमा अर्थात् खोला छेउका बस्तीहरूमा। तर दर्शक महानुभावहरू, उता सरकार को यो कदमलाई सर्वोच्च अदालतले पनि रोक लगाइदिएका छ। यसैबीच दर्शक महानुभावहरू, विभिन्न खाले नेताहरू पक्राउ पर्दै पर्दै भट्टाभट छोड्दै गरेका छन्। यद्यपि धरौटीमा छुटे तापनि दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई के यो अंकुश लगाउने खेल हो त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकारले जनताको भरोसा नै हाम्रो पहिचान हो भन्दै जवाब दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले जनताको भरोसा नै हाम्रो पहिचान भएको बताएका हुन्। सामाजिक सञ्जालमा सक्रिय शाहले आइतबार बिहान फेसबुक मार्फत जनताको भरोसाप्रति विश्वास गरेका हुन्। कवितात्मक शैलीमा उनले कुनै राजनीतिक स्वार्थ र झुटो अभियान नभएर यो सरकारले जनताको भरोसामा पहिचान खोजेको समेत बताएका छन्। उनले देश बनाउने सपनामा जुटेको र नेपालभन्दा माथि कुनै सम्मान नभएको समेत प्रश्न पारेका छन्। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको जिम्मेवारी सम्हालेपछि शाहले सरकारको काम कारबाही र राजनीतिक वृत्तमा नागरिकको भरोसा टुट्न नदिने गरी काम गरिरहेको सङ्केत गरेका छन्। पछिल्लो समय राजनीतिक दल र नेताहरूमाथि जनआक्रोश बढिरहेका बेला शाहको यो भनाइ सार्वजनिक भएको हो। शाहले फेसबुकमा लेखेका छन्, न स्वार्थको राजनीतिक न त झुटो अभियान, जनताको भरोसा नै हाम्रो पहिचान, देश बनाउने सपनामा जुटेका छौँ हामी, नेपालभन्दा माथि छैन कुनै सम्मान भनेर। दर्शक महानुभावहरू, यसरी प्रधानमन्त्रीको बोली असीम शाहले बोलेका छन्। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकारले बिहानै यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद एक सिजनको लोकप्रियता आर्जन गर्ने औजार नभई यथार्थको धरातलमा टेकेर उभिएको विचार भएको टिप्पणी गरेका छन्। नेकपा एमाले अध्यक्ष ओलीले जनताको बहुदलीय जनवादले विचलित नभई जनताको पक्षमा उभिन प्रेरित गरेको बताएका छन्। आज मदन आश्रितको 23औं स्मृति दिवसमा पूर्व प्रधानमन्त्री केपी ओलीले जबजको वैचारिक विरासतले हामीलाई अझै पनि निरन्तर अगाडि बढ्न र परिवर्तनको यात्रालाई अधुरो हुन नदिन प्रेरित गरिरहेको उनले बताएका छन्। यसअघि मदन भण्डारीलाई विभिन्न गाली गरेका ओलीले आज यस्तो बताएका छन्। मदन भण्डारी, जीवराज आश्रित अनि यस आन्दोलनले जन्माएका कैयौँ अग्रज र योद्धाहरू आज हामीमाझ शारीरिक रूपमा हुनुहुन्न, तर विचार र योगदान हाम्रो राजनीतिक यात्रामा दीप स्तम्भ झैँ छन्। जनताको बहुदलीय जनवाद एक सिजनको लोकप्रियता आर्जन गर्ने औजार होइन, यथार्थको धरातलमा टेकेर उभिएको विचार हो। केपी ओलीले भने, मदनलाई सम्झँदा केवल एउटा नेता वा मित्र गुमाएको पीडा मात्र होइन, एउटा युगद्रष्टा सहयोद्धा गुमाएको अनुभूति हुन्छ। उनले भने, जनताको बहुदलीय जनवादको वैचारिक विरासतले हामीलाई अझै पनि निरन्तर अगाडि बढ्न, विचलित नभई जनताको पक्षमा उभिन र परिवर्तनको यात्रालाई अधुरो हुन नदिन प्रेरित गरिरहेको छ। प्रिय मदन आश्रित, हार्दिक श्रद्धाञ्जली, उच्च सम्मान छ भनेर उनले बताएका छन्। अध्यक्ष ओलीले जबजलाई समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानका रूपमा अगाडि बढाएको उल्लेख गरेका छन्। जनताको बहुदलीय जनवाद जसले विचारलाई युग अनुरूपको मौलिक परिष्कार दियो, आन्दोलनलाई बलियो आवाज दियो र परिवर्तनको सपनालाई जनताको जीवनमा पुर्यायो, मार्गचित्र दियो, त्यसलाई हामीले समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानका रूपमा अगाडि बढायौँ। पछिल्लो दशकमा हाम्रो त्यस अभियानले मानवीय र भौतिक पूर्वाधारको विकासमा परिवर्तन पनि ल्याउन थालेको थियो, केपी शर्मा ओलीले बताएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशन हुँदैछ। करिब 1500 वडामा नयाँ समिति चयन हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज देशभर वडा अधिवेशन गर्दैछ। गत वैशाख 20 गते अघि तदर्थ समिति गठन भएका करिब 1500 वडाको अधिवेशन आज गर्न लागेको हो। संगठन विभाग सचिव शङ्कर श्रेष्ठका अनुसार करिब 3000 वडामा तदर्थ समिति बनेका छन्। तीमध्ये 50% अधिवेशन चुनाव अघि र पछि गरेर सकिएको छ। तदर्थ समिति बनेका तर वडा अधिवेशन हुन नसकेका बाँकी वडाको अधिवेशन आज हुनेछ। दुई चरणमा वडा अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको रासपाले जेठ 3 अघि तदर्थ समिति बन्ने वडाहरूको हकमा भने जेठ 16 गते वडा अधिवेशन गर्ने मिति तोकेको छ। पालिका अधिवेशन पनि दुई चरणमा गर्ने मिति तोकिएको छ। जेठ 9 र 17 गते पालिका अधिवेशन हुने बताइएको छ। यसैबीच आज राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशन हुँदैछ। करिब 1500 वडामा नयाँ समिति चयन हुने जानकारी प्राप्त भयो। यसैबीच दर्शक महानुभावहरू, खोलानाला, नदी, सडक किनाराका मात्र नभई मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारको जग्गा समेत मिचिएको पाइएको छ, अतिक्रमणमा परेको पाइएको छ। सडक विस्तार गर्दा दुवैतिरबाट जमिन लिनुपर्ने भए पनि एकातिरबाट जमिन लिँदा सरकारी जग्गा अतिक्रमणमा परेको हो। सिंहदरबारको जग्गा सडक विस्तारका क्रममा एकतर्फी रूपमा पर्खालभित्रबाटै मिचेर अतिक्रमण गरिएको हो। अनामनगर स्थितको सडक निर्माण गर्दा सिंहदरबारको 46 रोपनी 6 आना जग्गा अतिक्रमणमा परेको सरकारी छानबिनले देखाएको छ। सिंहदरबार तिरबाट मात्र एकतर्फी जमिन।